नमस्कार, सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीले एउटा अलिकति फरक तर तपाईँ हाम्रो दैनिकी र जीवनसँग जोडिएको विषयवस्तु उठान गर्ने प्रयास गरेका छौँ। विशेषतः हामी विकाससँग सोझै जोडिएका छौँ। पूर्व मेचीमा होस् अथवा पश्चिम महाकालीमा, जहाँ पुगौँ हाम्रो विकासको चाहना उत्तिकै उच्च रहेको हुन्छ। त्यसो त सरकारको पनि मुख्य ध्येय भनेको अहिले पछिल्लो समय विकासमा केन्द्रित छ। विकासका कामहरू गर्दा कहिलेकाहीँ ढिला सुस्ती हुने, अनियमितता हुने सवालहरू तपाईँ हामीले भोगिरहेकै दिन दिनका कुराहरू हुन्। त्यसैले खास समस्या यो विकास निर्माणमा कहाँनिर हुन्छ र यो विकास प्रशासन र विकासका सवालहरूमा किन अनियमितता हुन्छन्, किन ढिला हुन्छन्? तपाईँ हाम्रो गाउँमा कति योजनाहरू लामो समयसम्म सुरु भएर पनि अलपत्रै होलान् त्यहाँ विभिन्न कारणले गर्दा, त्यस्ता कुराहरू किन हुन्छन् र त्यसको खास जड केमा गएर रोकिएको छ? हो, यही विषयमा आज हामी छलफल गर्नेछौँ र यो विषयमा अर्थात् सार्वजनिक खरिदका विषयमा विशेष जानकार रहनुभएका अतिथि आज हामीसँग हुनुहुन्छ। आज हामीसँग सुरेश प्रधान हुनुहुन्छ, पूर्व महालेखा नियन्त्रक, र यस्तै गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगका senior divisional engineer Krishnaraj Pant अर्को अतिथिका रूपमा आज हामीसँग हुनुहुन्छ। म सुरेश सरसँगैबाट कुरा सुरु गर्छु। विशेष गरी तपाईँ त सार्वजनिक खरिद अनुगमन कार्यालयको सुरुवातदेखि पनि त्यहाँ बसेर काम गर्नुभयो, पछिल्लो समय विभिन्न प्रदेशमा पनि पुग्नुभयो, त्यहाँको विकास पनि हेर्नुभयो। सार्वजनिक खरिदका विषयहरूमा तपाईँले विभिन्न ठाउँहरूमा सार्वजनिक कार्यक्रमहरूमा बोलि नै रहनुहुन्छ। नेपालको सार्वजनिक खरिदको अहिलेको अवस्था खास कस्तो छ, तपाईँले के देख्नुहुन्छ?
धन्यवाद। अहिले नेपालको सार्वजनिक खरिदको अवस्था भन्दाखेरि जब नेपालमा सार्वजनिक खरिद ऐन 2063 ल्याइयो, यसको प्रमुख उद्देश्य नै के थियो भन्दाखेरि सरकारी खरिदलाई पारदर्शी, खुल्ला, प्रतिस्पर्धी र जवाफदेही बनाएर सार्वजनिक खरिदमा चाहिँ सुशासन कायम गर्ने भन्ने नै छ। अहिलेको यसको प्रस्तावना पनि त्यही नै हो। यो शब्दहरू जुन छ त्यो चाहिँ हाम्रो ठ्याक्कै विकासको जुन अहिले सरकारले लिएको नीति छ, आर्थिक विकास, समृद्धि र सुशासन, ठ्याक्कै मिल्छ। हामीले गर्न खोजेको पनि त्यही नै हो। तर यति भनिरहँदा आज 63 सालदेखि यहाँसम्मको यात्रामा आइरहँदा हो खरिद ऐनका कुराहरूले एउटा सर्टेन प्रणाली विकास गरेको छ र प्रणाली अनुसार काम गर्न अभ्यस्त पनि छन्। हाम्रो बजेट, योजना, कार्यक्रम र क्रियाकलापहरू त्यो अनुसार हामीले निर्देशित पनि गरेका छौँ र भइ पनि रहेका छन्। तर यति हुँदाहुँदै पनि हाम्रो विकासको जुन गति छ त्यसमा चाहिँ हाम्रो अपेक्षित तरिकाले हुन सकेको चाहिँ छैन। र यसको लागि आज हामीले विभिन्न समीक्षाहरूमा, पत्र पत्रिकामा सूचना हेर्दाखेरि र सार्वजनिक खरिद नै चाहिँ एउटा मुख्य विषय हो जसले गर्दाखेरि विकासको गतिलाई अलिकति पछि पर्नलाई अलिकति यसले पनि गरिसकेको हो कि भन्ने जस्तो जनमानसमा पनि परेको छ। तर यसको एउटा प्रोफेसनलको हैसियतले यस विषयमा एउटा निरन्तर विद्यार्थीको हैसियतले मलाई के लाग्छ भने यसको सही रूपले उपयोग गर्ने हो भने जसले चाहेको तिनैवटा शब्दको चाहिँ यसले हासिल गर्न सक्छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि सरकारको जुन नीति छ, नीतिलाई के अरे योजनामा, योजनालाई कार्यक्रममा, कार्यक्रमलाई क्रियाकलापमा, क्रियाकलापहरू यसको आधारबाट खरिदले चाहिँ के गर्छ भने व्यवस्थापन योग्य र यसलाई चाहिँ काम गर्न सकिने किसिमको तुल्याउँछ। त्यसले गर्दाखेरि हामीले खरिदलाई वस्तुगत रूपले प्रयोग गर्ने हो भने यसले विकासको लागि चाहिँ ठुलो बाधक होइन, यसले साधकको रूपमा काम गर्छ भन्ने मैले चाहिँ मेरो प्रारम्भिक ठहराइ त्यही रहेको छ।
कृष्ण सर, जस्तो अख्तियारमा रहेर काम गर्दै गर्दाखेरि अहिले अख्तियारमा 1848 ऋण आयोजनाहरूको लिस्ट छ। त्यो लिस्टको खास कारण कतिपयले के भन्छन् भने खरिद प्रक्रियाका कारण अथवा यसको झन्झटिलो प्रक्रियाका कारण अप्ठ्याराहरू धेरै रहे भन्ने कुराहरू आइरहन्छन्। खास के हो समस्या?
अब यसमा चाहिँ के हो भने हामीले खरिद गर्दाखेरि अथवा कुनै पनि विकास निर्माण कार्य गर्दाखेरि अलिकति पूर्व तयारीका कामहरू हामीले गर्नुपर्ने हुन्छ, हैन।
जस्तो भनौँ सुरुमा नै हामी एउटा यो स्टेक होल्डर एनालाइसिस भन्छौँ क्या, भनेको त्योसँग सरोकार राख्ने मान्छेहरू कति छन्, त्योसँग इन्ट्रेस्ट राख्ने ग्रुपहरू कति छन्, तिनीहरूको सरोकारको विषय के हो, त्यहाँबाट हामी चाहिँ प्रवेश गर्नुपर्ने चाहिँ अवस्था चाहिँ हुन्छ। अनि त्यसपछि हामीले त्यसका डिजाइन, त्यसका वातावरणीय पक्षहरू, त्यसका सामाजिक पक्षहरू विभिन्न किसिमका चाहिँ विश्लेषण गरेर अनि मात्रै हामी ठेक्का लगाउन जानुपर्नेमा हाम्रा अधिकांश ठेक्काहरू कस्तो भयो भने बिना तयारी, बिना कुनै किसिमको चाहिँ तयारी नै, पूर्व तयारी बिना ठेक्का लगाउने। जब हामी कार्यान्वयनमा जान्छौँ, कार्यान्वयनमा गएपछि विभिन्न किसिमका समस्याहरू, एकातिर वनले रोक्यो भने, अर्कोतिर पब्लिकले काम गर्न दिएन भने, होइन, अथवा अनि कन्ट्र्याक्टरले अथवा निर्माण व्यवसायले मैले निर्माण स्थल पाइनँ भन्ने, यी विभिन्न किसिमका कुराहरू, अझ अर्को चाहिँ भन्यो भने डिजाइन परिवर्तन गर्नुपर्ने भयो भन्ने, होइन, यी यावत कुराहरूले गर्दाखेरि हामीले सही किसिमबाट हामीले काम गर्न नसकेको अवस्था छैन। अनि साथै फेरि के हुन्छ भने हाम्रो ठेक्कामा ठेक्का सम्झौताका शर्तहरू हुन्छन्। ठेक्दा निर्माण व्यवसायीले काम सुरु गरिसकेपछि उसले आफ्नो एउटा कार्ययोजना दिनुपर्ने, त्यो कार्ययोजनालाई निरन्तर रूपमा चाहिँ मोनिटरिङ गर्नुपर्ने, होइन। अनि त्यसपछि त्यसको आधारमा चाहिँ ठेक्कालाई व्यवस्थापन गरेर सही ढङ्गले जानुपर्नेमा त्यो भएको अवस्था चाहिँ देखिँदैन। हाम्रो कस्तो हुन्छ भने नर्मली यो खरिद प्रक्रियामा तिनवटा कुरा हामी मूल मन्त्र भन्छौँ कि, अब एउटा राइट आइटम भन्छ, राइट प्राइस भन्छ, राइट टाइम, तिनवटा कुरा, तिनवटा आर भन्छ है। अब हामीहरूको चाहिँ के छ भने विभिन्न कुराहरूले गर्दाखेरि यो भइरहेको अवस्था चाहिँ देखिँदैन। हाम्रो एकातिर मूल्य कहाँ बढिरहेको अवस्था छ, कहाँ चाहिँ तपाईँको चाहिँ फेरि समय पनि निकै राम्रो लागिरहेको अवस्था चाहिँ छ। र बेसिकली मैले चाहिँ यसमा भन्नुपर्दा के हो भने यो यसको मुख्य समस्या भनेको एउटा चाहिँ के हो भने पूर्व तयारीको अभाव हो। अर्को भोलि कार्यान्वयनमा जाँदाखेरि विभिन्न एउटा समन्वयको अभाव छ, विभिन्न निकायबीचको समन्वयको अभाव छ। अनि प्लस जुन योजना व्यवस्थापक हुन्छ, प्रोजेक्ट म्यानेजर हुन्छ, उसले आफ्नो दायित्वबाट कता कता चाहिँ ऊ पन्छिरहेको हो कि अथवा उसले चाहिँ गर्न नसकेको जस्तो किसिमको पनि अवस्था चाहिँ देखिन्छ।
त्यो पन्छिन त नपाउने हो नि, होइन र?
हो, नपाउने हो,
अब उसको दायित्व, उसको कर्तव्य, उसको अधिकार त पूर्ण रूपमा टिओआरमा लेखिसकेका हुन्छ।
लेखिसकेको हुन्छ, हजुर, गर्नुपर्ने त्यो गरेको अवस्था चाहिँ हामीले देखेनौँ। अहिले 1848 जुन ठेक्काहरू छन् त्यसमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट केही विस्तृत अनुसन्धानहरू पनि भइरहेको छ। अब त्यसमा हेर्दाखेरि हामीलाई के लाग्छ भने त्यहाँ विभिन्न निकायहरूबिचमा समन्वयको अभाव छ एउटा, होइन। अनि प्लस अर्को योजना जुन प्रोजेक्ट म्यानेजर छ, प्रोजेक्ट म्यानेजरले आफ्नो किसिमबाट सही ढङ्गबाट जसरी प्रोजेक्टलाई चाहिँ फेसिलिटेट गर्नुपर्ने त्यो गरेको अवस्था देखिँदैन। प्लस अर्को निर्माण व्यवसायले पनि आफ्नो चाहिँ ठेक्का सम्झौता अनुसार आफूले पालना गर्नुपर्ने शर्त अनुसार जुन गर्नुपर्ने थियो त्यो गरेको अवस्था चाहिँ देखिँदैन। त्यो चाहिँ अहिले हामीले पाइरहेको अवस्था चाहिँ छ।
सुरेश सर, तपाईँहरू ऐन नियम कानुनहरू बनाउनु भयो, तर हाम्रो कृष्ण सरले भने जस्तो त्यहाँबाट पन्छिने ठाउँ पनि राखिदिनु भएको छ कि कतै लुप होल्सहरू त्यस्तो छ र छैन होला नि?
मलाई त लाग्दैन कि यो लुपहोल्सहरू छ। मैले वास्तवमा भन्ने हो भने अहिले भइरहेकै वर्तमान जुन आर्थिक कार्यविधि अब त अहिले परिवर्तन हुने क्रममा छ त्यो र अहिले भर्खरै संशोधन भएको सार्वजनिक खरिद नियम 2064 भएको आठौँ संशोधनसम्म आइपुग्दाखेरि प्रशस्त कुराहरू यसले स्पष्ट गरिदिएको छ। अझ अहिले जस्तै उहाँले भन्नुभएको त्यो म्याद थपका कुराहरू, मूल्य संयोजनको कुराहरू, भेरिएसनका कुराहरू र अब आयोजनाहरूको जुन के अरे राम्रोसँगले तयारी नगरी काम गर्ने जुन कुराहरू भनिएको छ यो वास्तवमा त्यहाँ स्पष्ट छ। साँच्चै भन्ने हो भने म बढी समयको कुरा तयारीको नगरी गर्नु त त्यो छँदैछ, त्यो योजना आयोग र अर्थ मन्त्रालय समय मन्त्रालय पनि जिम्मेवार हुन्छन्। किन भन्दाखेरि त्यस्तो आयोजनाहरू किन छनौट गरेको, जबकि समयता अध्ययन नगरिकन त्यो आयोजनाहरूलाई चाहिँ वार्षिक बजेट र कार्यक्रम नगर्ने भन्ने आर्थिक कार्यविधि उसमा छँदैछ। यति मात्रै पालना गर्यो भने पनि यो काम हुन्छ। तर के भने समय समस्या भनेको उहाँहरूले करार प्रशासनको जुन टाइम फ्रेमभित्र गएर उहाँले काम गर्नु भएन, त्यो नगरे बावत उहाँहरूलाई त्यो प्रशासकहरूलाई चाहिँ सजाय पनि भएन अथवा त्यसलाई अनि कुनै इन्सेन्टिभ कुराहरू पनि राख्न आएनन्। त्यसले गर्दाखेरि पनि कुरा चाहिँ समस्या आएको रूपमा देख्छु मैले।
भनेको कारवाहीको कुनै व्यवस्था नहुनु नै अर्को फेरि समस्या हो।
एउटा प्रमुख कुरा यो हो मध्येमा, जस्तै त्यसै कारणले अहिले भर्खरै संसदबाट यो पास भएको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। अब चाहिँ यो कानुन साँच्चै कार्यान्वयन गर्ने हो भने यसमा म केही पार्टमा म पनि संलग्न भएको थिएँ सुरुको ड्राफ्टिङको बेलामा। यसमा के छ भन्दाखेरि हरेक तहको जिम्मेवारी तोकिएको छ। अब चाहिँ तपाईँ योजना बनाउनुहोस्, आयोजना तयार गर्नुहोस्, बजेट, कार्यक्रम, खर्च, अख्तियार खर्च गर्ने, खरिद गर्ने गराउने, यी सबै ठाउँमा जसले गल्ती गर्छन् त्यसमा चाहिँ उहाँहरूलाई जिम्मेवार तुल्याएर र त्यसको दण्डात्मक व्यवस्थाहरू पनि छन्। सायद मलाई लाग्छ केही राम्रा पक्षहरू पनि अरू पनि हुनसक्छ, जसले गर्दाखेरि हाम्रो जुन वित्तीय उत्तरदायित्व छ सबैको, किन बजेट त खर्च हुनु पऱ्यो सबै त, किन खर्च हुँदैन त, किन अन्त्यमा मात्रै खर्च हुन्छ त?
यो कुरा त अलिक जल्दो बल्दो कुरा हो नि त। खर्च जति हुन्छ त्यति योजनाको लक्ष्य प्राप्त हुन्छ, हाम्रो समृद्धि, विकास, सुशासन कायम गर्न सकिन्छ।
अब हाम्रो सुरेश सरले भने जस्तै कृष्ण सर, जस्तो अब कानुनहरू बनि नै रहेथे, अहिले फेरि तिनी संशोधनको अवस्थामा हुन्छ, 7औं र 8औं संशोधन छ, अब ऐन पनि संशोधनको तयारीमा छ। के कानुनले त्यो जुन खरिद प्रक्रिया छ, खरिद अभ्यास छ नेपालको, यसमा चाहिँ चुस्त दुरुस्त ल्याउने रहेछ कि मान्छेको सोचले, मानसिकताले रहेछ? तपाईँ त अख्तियारमा बसेर अहिले पछिल्लो समय काम गरिरहनु भएको छ, 18 48 त त्यो पनि छन् होइन, रुगडा आयोजनाका अहिले चाहिँ अनुसन्धानको क्रममा पनि छन्। त्यसमा अनुसन्धान गर्दा के के देखिएको छ?
अब मैले देखेको चाहिँ के हो भने वास्तवमा जुन जब हाम्रो 63 सालमा खरिद ऐन आयो, हाम्रो एउटा अलिकति इन्टरनेसनली कम्प्याटिबल वेबाट आएको थियो है, एकदमै राम्रो किसिमको ऐन हो। मलाई यो ऐनकोले समस्या पारेको छ भन्ने मलाई लाग्दै लाग्दैन। मलाई हाम्रो यहाँ समस्या, हाम्रो संशोधन त विभिन्न किसिमबाट भइरहेछन्, तर वास्तवमा ऐनले त्यसलाई समस्या पारेको होइन। मेन कुरो चाहिँ मानसिकता र कार्यान्वयन गर्ने पद्धतिमा चाहिँ भयो। म एउटा हजुरलाई सानो कुरा भन्छु, कुनै भनौँ न एउटा बहुवर्षीय ठेक्का योजना स्वीकृत भएर फिल्डमा काम गर्न गइसकेपछि एक वर्षमा कति पनि प्रगति भएन भने त्यहाँ किन प्रगति भएन भनेर सोद्धाखेरि के भनिन्छ भने त्यहाँ सर्वसाधारण जनताले त्यो जग्गाको न्युमा चाहिँ हामीलाई काम गर्न दिएनन्, वनले रोकिदियो, त्यस कारणले काम गर्न पाएन भन्नुहुन्छ। अब यसैलाई हामीले हेरौँ त त्यो बहुवर्षीय ठेक्का स्वीकृति हुनको लागि कति चरण पार गर्नुपर्छ। सम्बन्धित मन्त्रालयमा जान्छ, राष्ट्रिय योजना आयोगमा जान्छ, अर्थ मन्त्रालयमा जान्छ, उहाँहरूबाट सहमति भएपछि अनि बल्ल ठेक्का लाग्छ। भनेपछि त्यो अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय जुन निकायहरू छन् उहाँहरूले चाहिँ के भने त्यो बहुवर्षीय ठेक्का स्वीकृत गर्नुभन्दा पहिला तपाईँले वातावरणीय प्रभाव परीक्षण गर्नुभएको छ कि छैन भनेर त्यो नगरेको भए यो पुरा गरेर मात्रै आउनुहोस् अनि बल्ल पाउनुहुन्छ, जग्गा प्राप्ति गर्नुभएको छ छैन, यो गरेर मात्रै आउनुहोस् भनेर उहाँले त्यति मात्रै हेरिदिने हो भने पनि के हुन्थ्यो भने भोलि वनले पनि रोक्थेन, तपाईँको पब्लिकले पनि रोक्थेन होइन। अब म त के भन्छु, तपाईँको योजना कार्यान्वयन गर्ने मान्छेलाई मात्रै पनि म दोष लिन चाहन्न। हाम्रो चाहिँ माथिबाटै पनि एउटा चेक एन्ड ब्यालेन्सको सिस्टमलाई राम्रोसँग चाहिँ फलोअप गरेको चाहिँ म देख्दिनँ कि होइन। सबैजनाले आफ्नो पक्षबाट चाहिँ जिम्मेवार लिइदियो भने हुन्छ। माथिबाटै कमसेकम वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन यो ठेक्का लगाउनु हुँदैन, त्यसलाई हामी दिँदैनौँ भनेर भनिदिनु, भोलि वनले त रोक्दैन नि त होइन। त्यस कारणले यो सबै कुराहरू चाहिँ के हो भने कार्यान्वयनको चाहिँ समस्या हो। अनि अर्को कुरा चाहिँ के हो भने जस्तो अब अहिले हाम्रो खरिद ऐनले समस्या लिएर आयो भने हुन्छ, भनौँ न खरिद ऐनमा अब तत्काल खर्च गर्न सकेन अथवा तपाईँको सूचनाको म्याद दिनु पऱ्यो, के के गर्नु पऱ्यो भने उहाँले अलिअलि हाम्रो म खरिद ऐन नियममा संशोधनमा पनि म संलग्न छु, त्यस कारण त्यो इस्युहरू चाहिँ आएको देखिन्छ। तर कस्तो भने त्यो भनेको त हामीले हार्डली भनेको 2-4 महिनाको कुरा हो कि। अहिले त भन्नुहोस् न तपाईँको त आज मैले अहिले हेर्नु भन्दाखेरि 10 वर्ष पहिला लागेका ठेक्काहरूको 2% पनि प्रगति नभएका पनि हामीसँग छन्। कामै 10 वर्ष पहिला ठेक्का सम्झौता भएको छ, आजको दिनसम्म त्यो काम सुरु नै गरेको छैन। हामीले सोधौँ किन काम भएन भनेर सोद्धाखेरि त्यो निर्माण स्थलको चाहिँ ठेका नभएको कारणले गर्दा काम हुन सकेको छैन। हामी त्यो हालतमा छौँ कि।
त्यस्ता ठेकेदारलाई के गर्न सकिन्छ त सुरेश सर?
अब अहिलेको उहाँले ठ्याक्कै कुरा उठाउनु भयो, उहाँहरूले पनि ठुलो अध्ययन गर्नुभएको छ। म उहाँहरू यस अख्तियारले पनि एउटा प्रोएक्टिभ रूपमा काम गरेको देख्छु मैले, किनभने उहाँहरूले जुन अध्ययन गरेर अहिले प्रोजेक्ट स्टार्ट ल्याउनु भएको छ, म्याथ विशेष गरी म्याथको समस्या बढी छ, त्यो मैले पनि अध्ययन गरेको थिएँ। अब यसमा चाहिँ के भने अहिलेको जुन वर्तमान आठौँ संशोधन आइपुग्दाखेरि अहिले उहाँले भने जस्तै वनको कुरा, बजेटको कुरा, जग्गा प्राप्तिको कुरा नभएसम्म बजेट चाहिँ बोलपतामा गरेर नगर्ने भनेर अहिले अनिवार्य गरेको छ। हुन त पहिला पनि थियो, तर अहिले बढी जोड दिएर यो अहिले भर्खरको आठौँ संशोधन ल्याएको छ। यो चाहिँ भइसकेपछि मलाई लाग्छ अब यसको बावजुद पनि यो बजेट राख्ने, कार्यक्रम स्वीकृत गर्ने र आयोजना चाहिँ स्वीकृत गर्ने जुन पदाधिकारीहरूले गर्नु भएन भने उहाँहरूको पनि जिम्मेवारी यसमा रहन्छ। अर्को कुरा नेपालमा यो खरिद सम्बन्धी जुन कुरा छ, अघि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ यो खरिद ऐन, यसको अहिले अनसेटल मोडल लमा आधारित छ हाम्रो खरिद कानुन, जसले गर्दाखेरि हाम्रो एकदम प्रतिस्पर्धी, खुल्ला, पारदर्शी र जवाफदेही। यति हुँदाखेरि जुन यो अहिलेको कानुनले पनि त्यसलाई ठ्याक्कै त्यो समातेर अब सकेसम्म प्रतिस्पर्धाबाट गराउने, सकेसम्म खुल्ला गर्ने भन्ने जुन ल्याएको छ, त्यसले गर्दाखेरि अर्को कुरा जुन अब अहिलेको जुन अवरोधहरू जुन छ अहिले तयारीमा, त्यो पनि अहिले यो अहिलेको सार्वजनिक खरिद नियमले स्पष्ट गरेको छ। र साथसाथै अहिले म्याद थपला अहिले जुन कुरा छ, अब सायद यो ब्याकलग नरहोस् भनेर अहिले यो सार्वजनिक खरिद ऐनले अब यसो 10 वर्ष राख्नु पाइँदैन। अब जति ठेक्काको अवधि जस्तै 1 वर्ष थियो भने 6 महिना थप्न पाइयो फर्स्ट। तर अहिलेसम्मको के गर्ने त भन्दाखेरि अहिलेसम्मको जुन अहिले 10 वर्ष छ, अब 1 वर्षसम्मलाई म्याद थप गर्न पाइयो। 1 वर्ष पछाडि चाहिँ ठ्याक्कै क्या गर्यो उसले चाहिँ सिधै करार समाप्ति टर्मिनेटै गर्नुपर्छ भनेको छ। त्यस कारणले त्यसमा सकिनेछ छैन, गर्नै पर्नेछ, गरेन भने आर्थिक कार्यविधि वित्तीय उद्धार ऐनले समाप्ति उहाँ त्यो मान्छे नगर्ने मान्छे चाहिँ जिम्मेवार हुनुपर्ने अवस्था चाहिँ अब सिर्जना भएको छ। त्यहाँले अब हामी आशावादी हुनुपर्छ। अबको जुन कानुन इम्प्लिमेन्ट गर्ने हो भने अहिलेको जुन समस्या छ, जुन म्याद थपको कारणबाट यत्रो दसौँ वर्ष रहने, त्यो सायद त्यो समाधान होला।
जस्तो सर तपाईँले भन्दै गर्दाखेरि जस्तो 10 वर्षमा 5% सम्म पनि काम नभएका आयोजनाहरू अहिले हामीले देखिरहेछौँ होइन, त्यसका विविध समस्याहरू छन्। तपाईँहरूले त्यस्ता आयोजनाहरूलाई अब चाहिँ के गर्नुपर्छ भनेर सुझाव दिइरहनु भएको छ? आयोजनालाई होइन, अब त सरकारलाई सुझाव दिनु पर्ला नि त होइन, आयोगले त सरकारलाई सुझाव पनि दिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। तपाईँहरूको तर्फबाट के के सुझावहरू आइरहेछन्?
हामीले वास्तवमा भन्दाखेरि हाम्रो माननीय प्रमुख न्यायाधीशज्यूको ऊ भइसकेपछि, अहिले नवीन घिमिरे माननीयज्यूको आइसकेपछि हामीले चाहिँ के भने जुन अहिले यो इस्यु उठाएकै वास्तवमा भने हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै हो। हामीले केही कार्ययोजना चाहिँ तयार गरेर नेपाल सरकारलाई दिएका थियौँ। यसमा देखिएका समस्याहरू यस्ता यस्ता छन् है, खरिदमा देखिएका, हाम्रो ठेक्काको व्यवस्थापनमा देखिएका समस्याहरू यस्ता छन् भनेर हामीले एउटा कार्ययोजना नेपाल सरकारलाई हामीले चाहिँ पहिला नै हामीले पठाइसकेका थियौँ। त्यसपछि हामीले खरिद नियमावली, खरिद ऐन संशोधनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट लिखित रूपमै हामीले चाहिँ सुझाव हामीले प्रदान गरेका छौँ, होइन, गरेका छौँ। र त्यसको अलावा अब हामीले फेरि कस्तो भने जुन अहिले रुने ठेक्काहरू छन्, जुन काम नभएका ठेक्काहरू छन्, तिनीहरूको लागि पनि हामीले अनुसन्धानको दायरामा ल्याएर पनि हामीले पनि कुनै अब आफ्नो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायित्व जुन हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट पनि हामीले चाहिँ केही अगाडि बढेर यसलाई चाहिँ के भने जसरी हुन्छ ट्र्याकमा ल्याउनुपर्छ भन्ने किसिमबाट छ। हामी कारवाहीको लागि मात्र नभइकन पनि सुधारको लागि हामीले धेरै चाहिँ प्रयास गरिरहेको अवस्था चाहिँ छ। र अहिले जुन खरिद ऐन नियम संशोधनका लागि आए अथवा विभिन्न किसिमका कुराहरू आएको छन्, धेरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हामीले लिखित रूपमै कार्ययोजनै बनाएर चाहिँ पहिला दिएर त्यहाँबाट सुरुवात भएको हो।
सुरेश सर, सार्वजनिक यो खरिदको कुरा नि ठुल्ठुला आयोजनाहरूमा मात्रै जोडिन्छ कि यो सार्वजनिक निकायहरू जो चाहिँ आम पब्लिकको चाहिँ कन्सर्नको विषयहरू हुन्छ, जो अख्तियारको कार्यक्षेत्रभित्र रहेका हामीले विषय भन्छौँ अथवा आम नागरिकको चाहिँ पहुँच, त्यहाँ चाहिँ उनीहरू सेवाग्राही भएर जान्छन्, त्यो ठाउँमा खरिद प्रक्रिया सानो सानो कुराहरूमा पनि ख्याल गर्नुपर्छ।
हजुर, धन्यवाद। वास्तवमा यो अहिले खरिद, सार्वजनिक खरिद भन्न साथै सरकारी मात्रै खरिद होइन, यो हाम्रो जति पनि संस्थानहरू छन् अथवा हाम्रो यसले सार्वजनिक निकायको रूपमा परिभाषित गरेका सबै पर्छन्। संस्थान, परिषद, यो विश्वविद्यालय, त्यतिबेला अहिलेको लागि त प्रदेश सरकार, स्थानीय सरकार सबै पर्छ। त्यसले गर्दाखेरि यो खरिद खालि यो सार्वजनिक निकाय एउटा चासोको विषय, जनताको चासोको विषय बन्न सकेन। खालि जनताहरूले खरिद समयमा भएन, यस्तो भएन भन्ने सम्भव हो, तर यो के कारणले भएन भन्ने कुरो चासो राख्ने काम पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो सर्वसाधारण जनताले पनि दिनुपर्ने विषय हो। र अब अहिले उहाँले भन्ने कुरा एक दुईवटा कुरा राखौँ। अब यो जुन अहिलेको जुन विसङ्गतिहरू भनिएको छ, यो सानो कार्यालयको लागि पनि हो। यो त्यहाँ पनि एउटा मसलन्द त सामान त किनिन्छ देखि लिएर अब ठुल्ठुलो आयोजना पनि हो। तर अलिकति समस्या भनेको मैले देखेको चाहिँ कहाँ लाग्छ मलाई भन्दाखेरि, अब सार्वजनिक खरिद प्रणालीले कसरी काम गर्नुपर्छ कानुनमा त छ, तर हाम्रो जुन एउटा सार्वजनिक खरिद अनुकार्यालय बनिसकेपछि यसले जुन किसिमको एउटा पेसागत एउटा स्किल विकास गरेर एउटा त्यो किसिमको विकास गर्न सक्नु पर्थ्यो, निरन्तर अनुसन्धान अध्ययन गरेर गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेको अवस्था छैन। हुन त हामी आफैले स्थापना गरेको कार्यालय हो त्यो, तर हामीले सुरु सुरुमा तालिमको अनुगमनको यो जति पनि डकुमेन्ट्सहरू तयार सुरु इनिसिएट गरिदिएको हो। तर अब काम यो डाइनामिक, यो क्रियाशील रहन्छ, किनभने विकासको गति सँगसँगै खरिद सम्बन्धी प्रक्रियामा परिवर्तन हुन्छ। अहिले हामीले परम्परागत किसिमको खरिद विधि अप्नाइरहेका छौँ, त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ छ।
के के कुरामा गर्नु पर्ला?
जस्तै अब हामीले सरकारी निकायले अहिले अब तिनवटा कुरामा विशेष गर्नु भने एउटा चाहिँ हाम्रो खरिदको जुन करार प्रणाली जुन छ, खरिद विधि नै, जस्तै पहिला चाहिँ सरकार आफैले गर्ने, डिजाइन गर्ने र बिड र बिल्ड चाहिँ उसलाई बिड गर्न लाउने र बनाउन लाउने जिम्मा चाहिँ हामी आउटसोर्सिङ गर्छौँ। अब अन्य देशहरूमा कस्तो भइसक्यो भन्दाखेरि अब त्यसको डिजाइन बिल्डको कन्सेप्ट पनि अहिले जस्तै अघि रोड डिपार्टमेन्टमा केही प्रयोग त गरेको छ, तर त्यस्तो पर्फेक्टली भएको छैन जुन कुरा हुनुपर्थ्यो। त्यस कारणले अर्को चाहिँ सार्वजनिक निजी साझेदारी कुरा छ, अर्को टर्नकीहरू छ। अहिले चाहिँ एकीकृत प्रोक्योरमेन्ट मोडल्स पनि निक्लेको छ, सबै सरकार सरोकारवाला सबै बसेर पनि गर्न सकिने भनेको पनि आएको छ भने यसतर्फ त हाम्रो पाइला चालिएकै छैन। यो जुन त्यस कारण यो ठुल्ठुलो विकास कार्यक्रम भन्न साथै हामीले यो अहिलेको जस्तो हामीले सरकारले डिजाइन गर्ने र उनीहरूले बिड र बिड गर्ने मात्रै काम चाहिँ हुन सक्छ। त्यस कारणले अबको दिनमा यो अलिकति सिस्टममा सुधार गर्नुपर्छ। दोस्रो कुरा, सरकारले यो जब नेपालको संविधान हामीले 2072 ल्यायौँ, जेठ 15 गते हामीले बजेट ल्यायौँ, त्यसमा यसको मतलब के हो, सरकारका बिच आम साधारणलाई पनि समयमै खर्च भएर खरिद भएर खर्च भएर र र अनि चाहिँ हाम्रो यो विकासको गति लियोस् भन्ने सोचाइ हो। र अन्तिममा फेरि हामी असारे विकास किन भन्छौँ, किन आउँछ त भन्दाखेरि यसलाई गर्ने ल्याइ जस्तै जेठ 15 गते बजेट पेस गरिसकेपछि हाम्रो टेक्निकली भन्नुपर्दाखेरि सार्वजनिक खरिदमा 7वटा स्टेप पार भएर मात्रै आउनुपर्छ त्यहाँसम्म आइपुग्यो। त्यसमा सार्वजनिक खरिद ऐनको उसमा चाहिँ यो हाम्रो भन्नुपर्दाखेरि जेठ 15 गते वार्षिक खरिद योजना बनाउनुपर्छ हरेक कार्यालयले, सानो सबैले। अब बजेट पास गर्दा अर्थमन्त्रीले बजेट त्यहाँ वाचन गरिरहँदा त्यतिखेरसम्ममा चाहिँ वार्षिक खरिद योजना बनिसक्नुपर्छ। वार्षिक खरिद बनाउनुभन्दा अगाडि चाहिँ हाम्रो 7वटा स्टेप्सहरू पालना भइसकेको हुनुपर्छ। अब त्यो नहुँदाखेरि हो यो चाहिँ खरिदको तयारी, आयोजनाको तयारी त उहाँले अघि भन्नुभयो जस्तै हो, तर खरिदको तयारीमा चाहिँ सबभन्दा पहिला हामीले के काम गर्नुपर्ने निश्चित हुनुपऱ्यो। त्यसका चाहिँ हाम्रो यसको अहिले भइरहेको बजार सर्वे गर्नुपऱ्यो, त्यसका लागि चाहिँ हाम्रो प्राविधिक विवरण बनाउनु पऱ्यो, त्यसको लागि प्याकेज बनाउनु पऱ्यो, लागत अनुमान बनाउनु पऱ्यो, खरिद विधि तोक्नु पऱ्यो र खरिदको सम्झौता पनि। यो 7वटा स्टेप यो गरिसकेको अवस्था भएको भए हामी साउन 1 गतेदेखि सूचना निकालेर हामी ठ्याक्कै असोजको फर्स्ट विकसम्म हामी टेन्डर आह्वानै टेन्डरको सम्झौता गरिसक्छौँ। यो अहिलेको व्यवस्था हो, तर लागू गर्ने कसले, समस्या त्यहाँनिर छ। अब अर्थ मन्त्रालय, योजना आयोग सम्बन्धित मन्त्रालयले समन्वय काम गरेर एउटा मलाई एउटा समिति, एउटा इन्फोर्समेन्ट एजेन्सी जस्तो राख्नुपर्छ कि जस्तो पनि लाग्छ कहिले कहिले मलाई, कि यो गऱ्यो भने चाहिँ अहिलेको जति पनि यो ढिलो हुने कुराहरू छ र त्यसलाई चाहिँ धेरै हदसम्म चाहिँ समाधान गर्न सकिन्छ।
जस्तो सर, विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउनका लागि चाहिँ कसरी कामहरू गर्नु पर्ला? तपाईँ त्यहाँ बसेर एकदम मिहिन ढङ्गले हेरिरहनु भएको कारणले अख्तियारमा बसेर यो विकास निर्माणका कामहरू छन् नि।
अब मलाई चाहिँ के लाग्छ भने सुरेश सरले भने जस्तै अब अहिले हाम्रो अलिकति यो खरिदको मोडालिटी पनि अलिकति चेन्ज गर्नुपर्छ। यदि हामीले सरकारले सोचे जस्तो आर्थिक समृद्धि प्राप्त गर्ने हो भने अब खरिदको अलिकति नयाँ नयाँ मोडालिटीमा हामी जानुपर्छ। निजी क्षेत्रलाई पनि हामी सहभागी गराएर अझ के हो भने धेरै त अब यो अहिले वास्तवमा द्रुत गतिमा विकास गर्ने र निर्माण गर्ने हो भने त यो सार्वजनिक निजी साझेदारी नै हो, पिपिपी मोडलै हो, हामी त्यहीँबाट नै जानुपर्ने अवस्था चाहिँ लाग्छ। अब त्यो ठुल्ठुलो ठेका भनौँ ठुल्ठुलो पूर्वाधार निर्माणको लागि हुनसक्छ। अब सानसाना पूर्वाधार निर्माण अथवा अरू विभिन्न किसिमका नियमित किसिमका कामहरूको लागि गर्ने भने कमसेकम के भने हामीले एउटा चाहिँ के भने हामी सबै निकायहरू जुन चाहिँ एउटा हाम्रो चाहिँ अहिले त कोअर्डिनेसनको पनि अभाव छ कि समन्वयको अभाव छ होइन। हामीले एउटा निकायले काम गर्यो, अर्को निकायले त्यसलाई चाहिँ सहज गरिदिने भन्दा पनि बिगार्ने अथवा चाहिँ कुनै पनि ऊ नगरिदिने किसिमको त्यस्तो किसिमको चाहिँ प्रावधान अवस्था छ। माथि हाम्रो माथि बस्ने निकायहरू जुन हुन्छन् माथिको निकायहरू उहाँहरूले चाहिँ पनि कोअर्डिनेसन नगरिदिने, सहजीकरण नगरिदिने त्यस्तो किसिमको चाहिँ समस्या छ। मैले हजुरलाई एउटा सानो ऊ गर्छु जस्तो भने अहिले पनि मैले भन्न त भनेको थिएँ, कस्तो भने आयोजना तयारी गरेर लागू गर्न जाँदाखेरि अब अहिले 10 भनौँ न 20 करोड रुपियाँ लागेर कुनै एउटा पुल निर्माण गर्नुपर्ने छ भने 10 लाख रुपियाँ बजेट स्वीकृत छुट्याएर अनि हामी चाहिँ ठेक्कामा जान्छौँ कि हजुर। अब त्यो 10 लाख रुपियाँले 20 करोडको पुल कहिले बन्छ? मेन समस्या त्यहाँनिर हो। त्यस कारणले हामी चाहिँ के भने अहिले हाम्रो खरिद ऐन नियमले जुन कुरा भनेको छ, हाम्रो चाहिँ के भने निर्माण स्थलको चाहिँ तयारी, पुरै डिजाइन होइन, भनौँ न लागत अनुमानदेखि लिएर डिजाइनहरू सबै सबै फाइनल गरेर जग्गा प्राप्ति गरेर पूर्ण पूर्व तयारीका साथ हामी जाने। अनि अर्को चाहिँ के गर्ने भने हाम्रा जुन कानुन अनुसार गर्नुपर्ने काम छ, दायित्व छ, ठेक्का सम्झौता अनुसार गर्नुपर्छ, निर्माण व्यवसायको आफ्नो दायित्व हुन्छ, प्लस योजना व्यवस्थापक जुन प्रोजेक्ट म्यानेजरको आफ्नो दायित्व हुन्छ, उहाँहरूले आफ्नो दायित्व अनुसार ठेक्का सम्झौताको शर्तलाई अक्षरशः पालना गरेर चाहिँ काम गर्ने र यदि नगरेको अवस्थामा उहाँहरूलाई दण्ड को लागि चाहिँ हामीले भनौँ न सजायको पनि व्यवस्था गर्ने किसिमबाट गर्नुपऱ्यो। रेगुलर रूपमा चाहिँ अनुगमन गर्ने गऱ्यो भने अब यो खासै ठुलो कुरा होइन जस्तो लाग्छ। अहिले त खालि के भने एउटा नेग्लिजेन्स भनौँ न, यो गरे पनि भइहाल्छ नि, चलिरहेछ के हुन्छ भन्ने एउटा मानसिकताको कारणले गर्दाखेरि भएको। वास्तवमा अब हामी द्रुत रूपमा विकास गर्ने हो भने चाहिँ यसलाई अलिकति सिरियसली नै लिनुपर्ने व्यवस्था बेला चाहिँ आइसकेको अवस्था।
हस्, यहाँहरूलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, राख्ने मौका दिनुभयो, आफूलाई लागेको कुरा भन्ने मौका, त्यसको लागि म सबै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा भइरहेका विकास निर्माणका काम, त्यसमा हुने ढिला सुस्ती र त्यसमा मुख्य बाधक रहेको भनिएको खरिद प्रक्रियाको खास जड के हो र के साँच्चीकै खरिद प्रक्रियाले विकास निर्माणमा सुस्तता ल्याउँछ त भन्ने विषयमा छलफल गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिंक प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा।